Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ हामी फाइनली बाटोमा निस्किसक्यौँ। अब चाहिँ अटो आउँदैछ, अटो चाहिँ हामीले बोला। हामी चाहिँ दमक जाँदैछौँ। आउँदैछिन्। मेरो भ्लगमा स्वागत छ बहिनीलाई।
Hi guys.
मेरो भ्लगमा स्वागत छ दिपालाई।
Hello everyone.
हामी
Welcome to
finally चाहिँ सिटी चढिसक्यौँ। दिपाहरू चाहिँ फाइनली हामी चाहिँ एकदम गएको गएछौँ, दिदीहरूलाई भेट्न जाँदैछौँ। सँग पनि भेट भइसक्यो हाम्रो चाहिँ। अनि अघि आएर घुमी पनि सक्नु पऱ्यो, फोटो पनि खिचिसक्नु भइसक्यो। चाहिँ काशी गार्डन हो। छ मेरो भाउजूलाई मेरो भ्लगमा।
Hello.
Finally हामी चाहिँ सबैजना छिर्दैछौँ। एकदम ताजा ताजा चेरी चाहिँ बनिसक्यो। यहाँ उता जा ल, यहाँ छु म चाहिँ, यहाँ छु। अब हामी बजार घुम्ने Sujata. Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बर्देवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। धेरै दिन पछि भिडियो स्टार्ट गर्दैछु, किनभने म त्यस्तै मोबाइलको प्रब्लममा अलिकति व्यस्तता छु। त्यही भएर हजुरहरूलाई डेली भिडियो ल्याउन नसकेको कारण म धेरै क्षमा प्रार्थी छु। अनि आज चाहिँ ह्याप्पी न्यू इयर्स 2081लाई बिदाई गर्दै 2082 सालमा रमाउने सम्पूर्ण मेरा साथीहरूलाई ह्याप्पी न्यू इयर। यो 2082मा चाहिँ हजुरहरूलाई सुखमय होस्, सुख शान्तिले छाओस्, हजुरहरूलाई सधैँ राम्रो होस् भन्दै अब म चाहिँ आज न्यू इयरमा दमकसम्म जाँदैछु। दमकसम्म जान्छु। त्यहाँ चाहिँ अब म दिदीहरू भाउजूहरू सबैसँग भेटेर अनि कता कता जान्छु हजुरहरूलाई अवश्य देखाउनेछु। चाँदनीलाई र जेनिसेलाई चाहिँ मैले आज नलगेको, किनभने चाँदनी हिजो उसको साथीसँग घुम्न गए, अनि म चाहिँ एक्लै भन्दा पनि मेरो प्यारी बहिनी आउँदैछ। मेरो बहिनी, मेरो भदैनी आउँदैछ।
हाई
हाई नमस्ते भन्न,
हाई नमस्ते।
तेरो नाम भन्।
मेरो नाम चाहिँ सुजता बर्देवा हो। म चाहिँ आज दिदीसँग दमक घुम्न जाँदैछु।
दिदीले कता कता लानुहुन्छ।
अब दिदीसँग कहाँ कहाँ दमक गएपछि नै थाहा हुन्छ कहाँ कहाँ घुम्ने भन्ने कुरा चाहिँ।
अनि हामी चाहिँ दुईजना रेडी भएर घरबाट अब निस्किसक्यौँ। हेर्दै गर्नुहोला जेनिस चाँदनी बाई बाई बस्नुहोला।
जेनिसलाई चाहिँ
अब चाहिँ हामी फाइनली रेडी भइसकेर निस्क्यौँ। अटो बोलाएकै छैन, अटो चाहिँ हामी बाटोदेखि नै चढ्ने आशाको साथ बाटोदेखि नै चढ्ने कन्फर्म भएर चाहिँ हामी चाहिँ घरबाट निस्किँदैछौँ। हेर्दै गर्नुहोला।
ओके।
हामी फाइनली बाटोमा निस्किसक्यौँ। अब चाहिँ अटो आउँदैछ। अटो चाहिँ हामीले बोलाएकै थिएनौँ नि त, त्यही भएर अटोलाई पर्खिँदै पर्खिँदै हामी चाहिँ हिँड्दैछौँ। अब दमकसम्म जान्छौँ। दमकदेखि चाहिँ कता जाने भन्ने कुरा चाहिँ हजुरहरूलाई नै हामी भन्नेछौँ। हेर्दै गर्नु होला गाइज। घुमेर हामी चाहिँ लागिसक्यौँ।
यसको डाँडा आइपुग्छ।
हामी चाहिँ दमक जाँदैछौँ। दमक आइपुग्न पुग्न लाग्यो। अब चाहिँ बर्गाची आइपुग्न आँट्यौँ। अब यहाँ चाहिँ दिपाको कोठामा एकछिन जान्छौँ, अनि त्यहाँ बस्छौँ। त्यहाँदेखि चाहिँ अनि कता जानुपर्ने अनि निस्किन्छौँ हामी। फाइनली म चाहिँ दिपाहरूको कोठा आइसकेँ। अनि यहाँ चाहिँ बहिनीहरू पनि जाने भनेर रेडी भइरहेको थिएँ। अनि त्यही भएर यहाँ भेटेर अब सबैजना जानलाई बहिनी र म चाहिँ आइसक्यौँ। अब दिपाको कोठामा
Oh, phone आएछ नि।
आउँदैछिन्। मेरो भ्लगमा स्वागत छ बहिनीलाई।
Hi guys.
अब आउँदैछिन् दिपा, मेरो भ्लगमा स्वागत छ दिपालाई।
Hello everyone.
हामी चाहिँ
Welcome to Junisa Bardewa YouTube channel. So हामी चाहिँ रेडी भइसकेको छौँ। अब जाँदैछौँ हामी कहाँ भन्दाखेरि न्यु इयर सेलिब्रेट गर्न।
न्यु इयर मनाउन जाँदैछौँ। अब कहाँ जान्छौँ त्यो चाहिँ अहिले अब निस्के
अनि guys, this is my outfit of the day.
outfit.
अब चाहिँ हामी निस्किन लाग्यौँ। अब निस्किएर कहाँ जाने भन्ने कुरा चाहिँ अहिले थाहा हुन्छ। फाइनली हामी चाहिँ सिटी चढिसक्यौँ। दिपाहरू चाहिँ आउँदैछन्, हामी चाहिँ जाँदै गरेको। एकछिन काम परेछ बहिनीहरूको चाहिँ इमर्जेन्सी, त्यही भएर बहिनीहरू रेडी भइसकेको पनि एकछिन बस्नु पर्यो। अनि हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ भाटभटेनी घुम्छौँ, अनि त्यसपछि मात्रै दिदीहरूलाई भेट्छौँ। हेर्दै गर्नु होला। फाइनली हामी चाहिँ एकदम गएको गएछौँ दिदीहरूलाई भेट्न जाँदैछौँ। अनि अब काशी गार्डनमा हुनुहुन्छ अरे, हामी काशी गार्डन पुगेर अनि देखाउँछौँ। अहिले चाहिँ जाँदैछौँ दिदी बहिनी। फाइनली हामी काशी गार्डन आइसक्यौँ। आज चाहिँ न्यु इयर भएर होला जतासुकै भिडै भिड छ, तर पनि अब हामी आइसक्यौँ। अहिले चाहिँ अब हाम्रो दिदीहरू त्यहाँभित्र हुनुहुन्छ अरे, अनि दिदीसँग पुगेपछि चाहिँ देखाउँछु। आइसक्यौँ। सँग पनि भेट भइसक्यो हाम्रो चाहिँ। अनि अघि आएर घुमी पनि सक्नु पऱ्यो, फोटो पनि खिचिसक्नु भइसक्यो अरे। अनि सानी बहिनी चाहिँ यहाँ टिकटक बनाउन बिजी छिन्। अब स्वागत छ बहिनीलाई मेरो भ्लगमा, स्वागत छ।
नमस्कार। अहिले आज सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, happy new year.
Happy new year.
अनि हामी चाहिँ ह्याप्पी न्यु इयरमा हल्का यसो घुम्न निस्केको छौँ।
आइरहेछौँ। अनि यहाँ चाहिँ सबैजना बिजी हुनुहुन्छ टिकटक बनाउन, फोटो खिच्न। अनि बहिनी पनि टिकटक बनाउँदैछिन्। अब हामी पनि बनाउने, एक दुईवटा फोटो पनि खिच्नु पर्यो, टिकटक पनि बनाउनु पर्यो नि त। रिदमै खाँदैछ। स्वागत छ रिदमलाई मेरो भ्लगमा।
नमस्कार।
यो चाहिँ काशी गार्डन हो। छ मेरो भाउजूलाई मेरो भ्लगमा।
हेलो।
अनि यता आउनु न हौ एकछिन। अनि हामी चाहिँ भेला भएर अब कहाँ जाने हो न्यु इयर मनाउनु?
अब हामी घुम्नलाई कता कता जाने हो?
ह्याप्पी न्यु इयर मनाउन चाहिँ अब हामी सबैजना ग्रुप भेला भएर यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। अब हामी कता जान्छौँ हजुरहरूलाई देखाउँदैछौँ, हेर्दै गर्नुहोला। अलि हामी चाहिँ काशी गार्डनबाट अब निस्किसक्यौँ। गर्मी पनि एकदम धेरै बढिरहेछ। अब चाहिँ घरतिर जानुपर्छ भन्दा पनि कहाँ जाने हो अब जाने। अहिले चाहिँ एकदम धेरै गर्मी भयो। हामी चाहिँ अब निस्किसक्यौँ बाहिर सबैजना। अरू बरु बाहिर कति धेरै शीतल, भित्र त गर्मीले झन्डै गएन फेन भएर। अब चाहिँ हामी जाँदैछौँ, हिँड्दै हिँड्दै जाँदैछौँ। गर्मी धेरै छ। फाइनली हामी चाहिँ जाँदैछौँ। अब खै कताको टुर छ अहिले चाहिँ। अब सिटीमा हामी सबैजना चढेर जाँदैछौँ। सिटीमा चढेपछि चाहिँ कति आनन्द हुन्छ। यो चाहिँ गोर्खा डिपार्टमेन्ट हो दमकको,
अस्तिको त त्यो उयो नबनुन्जेल यही डिपार्टमेन्टमै हुन्थ्यो नि मान्छे। गोर्खामा हुन्थ्यो, अहिले त भाटभटेनी बनिकन त गोर्खा त उहाँ हेर त लु खाली रहेछ।
खाली रहेछ गोर्खा चाहिँ।
अनि यहीँ हुन्थ्यो नि त मान्छे।
हामी चाहिँ क्यारिज क्याफे जाने भनेर चाहिँ सल्लाह भएर हामी चाहिँ निस्किसकेका छौँ, जाँदैछौँ। अब हेर्दै गर्नुहोला दमकको आकाशे पुल।
रमिता जाम भनेको मैले।
हामी ग्यारेज क्याफे आइसक्यौँ। अब आइसक्यौँ। अब यहाँ एकछिन बस्छौँ। सबैजना यहाँ हुनुहुन्छ, दिदीहरू बहिनीहरू। कसरी अरे? फाइनली हामी चाहिँ सबैजना छिर्दैछौँ भित्र। अब फोटोहरू खिच्नलाई, खानेकुरा यसो खानलाई। सेम सेम रहेछ। सबैजना फोटोमा बिजी हुनुहुन्छ। दिदी भाउजूहरू चाहिँ सबैजना एकदम फोटोमा बिजी बिजी हुनुहुन्छ उहाँहरू चाहिँ। म चाहिँ भिडियो गर्दैछु, हेर्दै गर्नु। सबैजना बिजी हुनुहुन्छ है फोटो खिच्नमा।
बनाइदिउँ दिदीको भरे। ए अनि त बोल्नु नै हुन्न। अनि बनाइदिउँ दिदीको भरे। एकछिन अरे। ए अनि त बोल्नु नै हुन्न। अनि
कति धेरै गर्मी बढेको छ। हामी चाहिँ अटो पनि चढिसक्यौँ, अब हिँड्यौँ गयौँ। हेर्नु न मलाई चाहिँ कस्तो धेरै गर्मी हुन्छ बाफ्रे।
कति शीतल आयो।
अब यो अटोमा चढुन्जेल चाहिँ कति शीतल आनन्द हुन्छ। अब गइसक्यौँ। फाइनली हामी चाहिँ सेतोमारी बजार पनि आइसक्यौँ। अहिले चाहिँ आइपुग्यौँ। अनि सेतोमारी बजार आएर चाहिँ भिडियो बनाउँदैछौँ। सेतोमारी हाम्रै गाउँठाउँको बजार चाहिँ यस्तो लागेको छ है। आज नयाँ वर्ष 1 गतेको दिन बजार लागेको। चन्दु चाहिँ यहाँ चाहिँ आइजान्छु, यहाँ छु म चाहिँ, यहाँ छु। अब हामी बजार घुम्ने, सुजाता पनि आउँदैछ। हामी अब बजार हामी सबैजना भेला भएर अब बजार घुम्दैछौँ। हेर्दै गर्नु होला।
आउँछु नि होइन, के चिजमा आउँछु? युट्युबमा आउँछु।
युट्युबमा
यस, thank you. यो चाहिँ हाम्रो के भन्नु, मेला भन्न, मेला सेतोमारीको मेला।
यो चाहिँ हाम्रो गाउँठाउँको मेला, सेतोमारी मेला, सेतोमारी बजार।
फर्स्ट
फर्स्ट टाइम आउनुभएको
टाइम यो मेला लागेको, फर्स्ट टाइम।
वैशाख 1 गते चाहिँ? ए अरू बेला लागेको थिएन। ए तर हाम्रो जहिले बिहिबार चाहिँ लाग्छ नि त, बुधबार बिहिबार
यो चाहिँ यो बजार भन्दैन अहिलेलाई चाहिँ म मेला भन्नु।
मेला हो।
माइलो
लु जाउँ न, लु लु
मसँग आउँछ भाइ त।
हामी चाहिँ मेला घुम्दैछौँ। आइज छिटो आइज आइज। अब पकौडा खाएर गइहाल्ने। अब हामी पकौडा खाने, पकौडा खाने अनि जाइ। अनि अहिले
म त यसो हेर्दैछु क्या, मान्छेहरू को को आएको छ।
सब एकदम भिडभाड छ बजार चाहिँ यस्तो छ।
छिटो गर है, म त हिँड्छु अब उहाँ गएर पकाउनु पर्छ।
पकाउने खाने हाम्रोमा झन् पाहुना आउँदै हुनुहुन्छ दिपा दिदीहरू।
को मम्मी कहाँनिर खानु हो?
अब एकचोटि यो फनक्क देखाएर आउँ अनि खाने काता खाने यता आऊ ल।
परैसम्म चाहिँ नजाउँ न, पहिला खाइसक्नु जाँदा नि उति
खै चाँदनी, ओइ के चाहिँ खाने त लु खाउँ त, के खाने त लु। यहाँ चाहिँ आलु चप चाहिँ यहाँ छैन त, कहाँ पसेका हामी? आलु चप यहाँ छ र?
खाऊ न, खाने भए छिटो छिटो। म त आउँदिनँ भनेर म सुतिरहेको थिएँ कि
हेर भ्लगको खाना आइज नि यहाँ।
होइन, चढ्नै सक्दिनँ।
ल के खोजेको हौ, चढ्न पाएको थिएन। यहाँ आइज कुल्फी खान। त्यो सुजाता कुल्फी खाने भन्दै थियो, आउन।
एकछिन ल, अनि
कुल्फी चाहिँ कति हो?
कुल्फी ऊ त सानो खालको कुल्फी हौ, त्यसलाई 25। उयो बाजेले, उता बाजेले खाएको। आमामामामामा,
30 रुपियाँ खालको छैन केही?
कति साह्रो महँगो, 25 रुपियाँ अरे। छैन अरे, 25 को मात्रै छ अरे। बजारको भिडभाड चाहिँ देख्न सक्नुहुन्छ, एकदम धेरै, एकदम धेरै भिडभाड छ। बजारको भिडभाड देख्न सक्नुहुनेछ। मम्मीहरू यता जानुभएको छ। कुल्फी त किन्ने एकछिन आउनु। कुल्फी त 25 रुपियाँ गोटा अरे, अनि दुईटाको 50। स्वागत छ दियालाई मेरो युट्युब च्यानलमा।
धन्यवाद दिदी।
खै तेरो नाम भन्नु।
मेरो नाम चाहिँ दिया शिवा हो। म
दिदीको भ्लगमा आएको,
चाहिँ दिदीको भ्लगमा आएको आज सुरु बजारमा
बजारमा भेट भएको।
भेट भएको।
फाइनली हामी चाहिँ बजार घुम्दै गरेको। 350। ए कस्तो राम्रो रहेछ। होस् हजुर, नलैजाउँ होला।
के किनिदिनु हुने मम्मी मलाई?
प्याजी किनिदिन्छु, आलु चप किनिदिन्छु, जेरी किनिदिन्छु, चटपटे किनिदिन्छु।
जेनिसहरू चाहिँ देख्नु भएको छैन मम्मी?
के खाने बहिनी?
जेनिसहरूलाई चाहिँ देख्नु भएको छैन?
जेनिसेलाई अघि भेटिसके। के
भन्दा अहिले बिरामी हुनु
अनि प्याजी किनेर खाउँ न, अनि गइहालौँ अब। प्याजी किन भ्लग बनाएको, अब घर जान अब घर जाने बेला भयो बहिनी।
आउनुभएको
ए
तर नि दोकानै थोरै भयो प्याजीको चाहिँ।
यहाँ यता हेर ल, घुमी घुमाई। यता चाहिँ खाजा नास्ता खाने ठाउँ छ। यहाँ चाहिँ सब्जी बजार, यहाँ चाहिँ फलफुलहरू। नानी उहाँ छ लु, यता उहाँ जेरी खाउँ, ए ऊ खाउँ अनि यतैबाट फुत्त निस्क्यौँ न। बुधो बहिनी राखेको
10 मिनट पछि आउन, 10-15 मिनट पछि।
आऊ अब यता
अन्त त्यसैलाई त 15 मिनट पछि आउन।
धमेका धार छ। ल
अघि सोधेँ त भन्नु त काठमाडौँ।
उन सार्यौ न।
सारेको फेरि सार्नु परेन।
ए
गाडी लगाउन
आलु चप प्याजी सकेको, बस लु खाना ल। फाइनली रूपले अब बजार भरेर चाहिँ हामी घर जान लाग्यौँ। बजार भरिसकेको, अब चाहिँ हामी गाउँठाउँको बजार सबै भेला भएर चाहिँ घुम्दैछौँ। लाने अनि चटपटे खाउँ लु, त्यो केही नखाने होइन। ल ल चटपटे र पानीपुरी।
झन्डै गोरेको नयाँ नयाँ बल उडाइदिएको नि मैले।
केटाकेटी खेल्ने ठाउँ चाहिँ यस्तो छ। खेल्दिस् बुढी तिन खेल्दिस्, अहिले पछारिदिन्छु। खेलिराख्न त अनि तै
के खाने रे?
खेल्छ अरे।
त्यसलाई बुढी मान्छेलाई अहिले मार्छन्।
ऊ पानीपुरी खान्छन् अरे। लु आऊ, पानीपुरी र जेरी, पानीपुरी र तिर्खा लागेर हुरुक्कै भइरहेछु नि हौ। चटपटे पानीपुरी, चटपटे पानीपुरी, पानीपुरी छ यहाँ।
पानीपुरी छ, पानीपुरी एकछिन पर्खिनुपर्छ।
ए एकछिन पर अहिले खेल।
मम्मी म त्यहाँ खेल्ने भन्दै
यत्रो मान्छे कसरी खेल्न यहाँ? यो प्यानको डिजाइन यस्तो लाएर हिँड्ने मान्छे, यत्रो बुढी मान्छे चाहिँ कसरी खेल्छन् त्यहाँ?
ऊ त्यहाँ थियो होला नि अघि पानीपुरी अनि यहाँ
कहाँ चाहिँ हो पानीपुरी?
होइन हौ,
त्यता कहाँ छ चटपटेहरू? हौ यतै छ
ऊ माथि दोकानमा छ होला नि।
कहाँ? के
भाइ त खेलिरहेको छ, त्यसलाई कसले पुसाइदियो?
हो र? यहाँ चाहिँ जेरी पाउने ठाउँ, तातो तातो जेरी।
जेरी खानु
लु खा जेरी, एउटा जेरी खा। जेरी एकदम ताजा ताजा जेरी चाहिँ बनिसक्यो। यहाँ उता जा, ल ल एक पिस दिनु भनेर लिएर आइहाल, 20 रुपियाँ हो, 30 रुपियाँ फिर्ता माग। लु जा, उहाँ किलो किलो जोग्दैछन् भिड। लु जाउ, लु आऊ जाउँ जाउँ है भाउजू, केही पनि न,
यतैबाट खेलाइ अनि यहाँ लानु परेन उयो।
किलो किलो जोग्दै हुनुहुन्छ हौ,
खुद्रा लिनु नि माग्नु हो यस्तो के के छ र छ मुनि।
किलो किलो। उयो हामीलाई प्याजी दिनु त, प्याजी। त्यत्रो भिड छ मान्छे।
यो पाकेको
यो चाहिँ के हो? आलु साना साना काटेर राखेको, यो के मन पर्यो? पाकेको पाकेको जति सकिहाल्छन् उता, पाके जति त्यहाँ सकिहाल्छ। लु जाउँ बहिनी, उहाँ पर पनि पाउँछ, यता खाउँ चटपटेहरू। अँ घरमा उति किनेर खाउँला न, अब त्यस्तो भिड छ त के गर्नु। फाइनली अब चाहिँ हामी निस्किसक्यौँ, मेला पनि भरिसक्यौँ, मेलादेखि चाहिँ घर फर्किसक्यौँ। अब चाहिँ हाम्रो अलि हामी चाहिँ मेला भरिसकेर घर फर्किसक्यौँ। अब चाहिँ फाइनली हामी चाहिँ अब घर पुग्न पुग्न लागिसक्यौँ, जाँदैछौँ, खाँदै पनि जाँदैछौँ, हिँड्दै पनि जाँदैछौँ। एकदम पिरो भइरहेछ। भाउजू चाहिँ कोसँग फोनमा बोल्नु भएको?
कान्छा छोरासँग।
फाइनली गाइस म चाहिँ घर आइसकेँ। गर्मी चाहिँ झमक्कै रात पनि पर्यो, गर्मी पनि धेरै। आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै आज ह्याप्पी न्यु इयरको भिडियो चाहिँ हजुरहरूलाई।